या
प्रिय, तिमीले मलाई किन छोडेर गयो प्रिय?
गयो हो नि भनिदिन्छन् कसले। ला बरे हेर्नु त, यो चाहिँ डाल्ने त के बिहान हेर्नु न कस्तो अन्त। अनि कमेन्ट बक्समा चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि हजुरले सो हेलो एभ्रिवान, के छ त, सबैजना सन्चै हुनुहुन्छ? सबैभन्दा पहिला यो चिरचिर गरेको आवाज चाहिँ सुन्नु है, एकछिन शान्त भएर सुन्नु है, शान्त भएर। जे होस् गाउँमा बस्ने चाहिँ ऊ चाहिँ यही हो कि मजा चाहिँ छुट्टै छ। अनि के भन्नु लाग्थ्यो अरे, त्यो आज चाहिँ भ्लग घरबाट स्टार्ट नगरिकन त्यहाँ बाहिर बाहिर हिँडेर चाहिँ स्टार्ट गरेको भन्नु होला होइन, त्यस्तो केही पनि होइन। रमाइलो त दिनु पऱ्यो नि हजुरहरूलाई, घरमा मात्रै कति देखाउने भनेर चाहिँ आज बाहिरबाट स्टार्ट गरेँ। सो स्टार्ट गर्छु। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै, एकदमै आरामै छु। अनि के कस्तो छ त नि हजुरहरूको माझमा बिचमा के रहेको छ? सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने कमेन्ट गर्नु, सन्चै छु भनेर चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला है। अनि आजको लागि चाहिँ भिडियो के हो भन्नु होला, भिडियो चाहिँ के हो पछि हेर्दै गएपछि थाहा पाउनु हुनेछ भन्न चाहन्छु। होइन, दिन यस्तो दामी भएको छ। Oh my god, oh my god, oh my god, दिन त यस्तो पो हो नि, यस्तो हो कि दिन। सो हेर्नु न, दिन त खत्रै हो नि है। भेटौँला है त, ल एकछिन राख्छु अनि एकछिन भेट्छु है त। घाम क्यारी लगाएको छ भने त्यस्तो दिन थियो। अनि ओए सर्प होइन। सो अनि अझ कहाँ जाने भनेको होला, हामी चाहिँ सामान किन्न जानु छ कि चिसपानी। म हो, हामी भन्दा नि भाइ त साथ जान्छ जान्छ। अनि सामान किनेर आएर चाहिँ घाँस सास काट्नु छ। आज त घाँस केही पनि छैन, हेर्नु न, यति मात्रै हो घाँस। अहिलेलाई त पुग्छ कि रे, अहिले बेलुका बेलुका मतलब उसतिर काट्नु पर्ला। ल खाऊ तिमीलाई, ल ल ल खाऊ, मजाले खान्छन्। अनि अहिले चाहिँ चिसपानीतिर जानु छ कि सामानहरू खटराङ खटराङ किन्न। यिनीहरू कुँडो पनि भ्याइएको छ कि, ढोका सोका लाउनु पऱ्यो। ढोका सोका पनि ल्याएर रेडी भइयो है। अनि चिसपानी गएर चाहिँ के के सामान ल्याउने भन्नु होला। सामानहरू धेरै थोक छ, धेरै थोक सकिएको छ, घरमा खानेकुराहरू पनि सकिएको छ, ल्याउनु त पऱ्यो, अब ल्याउनु पऱ्यो भनेर चाहिँ जान लागेको छु। अनि हेर्नु नि आँखा कस्तो भएको छ, यो त्यो घाउ जस्तो भएको छ आँखामा, यस्तो देखेको पनि चेक गरेर आउँछु एकचोटि, के कस्तो हुन्छ, के हो भएको, यस्तो के ठोकेछ कि केले टोकेछ कि थाहा पनि भएन कि मलाई, त्यसैले। अनि यहीँ बाटो गएर जाने। अनि सामान चाहिँ के के हो भनेर चाहिँ आएपछि चाहिँ भन्छु हजुरलाई। मादरचोद हेर्दै कपडा चाहिँ किन चेन्ज गरेको भन्नु होला, कालो कपडा लगाएपछि कति गर्मी हुन्छ, मान्छे यस्तो गर्मीमा मर्दैन त, कम त गर्मी हुन्छ, त्यसैले नलाएको। अनि मोबाइल चाहिँ किन लानुहुन्न, बाटो चाहिँ किन उ गर्नुहुन्न भन्नु होला है। बाटो चाहिँ धेरै नाटेको होइन मैले। अनि बाटो चाहिँ के हजुर मोबाइल चाहिँ किन लानुहुन्न भन्नु होला। मोबाइल चाहिँ त्यही हो के ऊ छ कि मोबाइललाई चार्ज छैन कि, त्यसैले नलानु लाग्यो। सो अहिले आएपछि चाहिँ के कस्तो हुन्छ सबै कुरो देखाउने छु, भिडियोमा चाहिँ बनिराख्नु होला भन्न चाहन्छु। सो हामी चाहिँ चिसपानीबाट आइयो है। मान्छे चाहिँ यहाँ छ, हेर्नु न आँखा चाहिँ कस्तो भएको छ, यो त चेक गर्नु पनि बिर्सेँ बिर्सेँ। अनि यहाँ हेर्नु न जतासुकै के भएको छ, एक ठाउँ हेर्नु न जतासुकै के के भयो भयो, त्यो पुरै ऊ गरेर केले के भयो, यस्तो के भयो के भयो। अनि यहाँ चाहिँ काट्यो, यसरी काट्यो के गाह्रो छ नि, गाह्रो छ यिनीहरूलाई पाल्ने भनेपछि गाह्रो छ, खाँदै बसेन अझ हेर्न यिनीहरूलाई। आज चाहिँ यसो तरकारी खोज्नु पऱ्यो पकाउनुको लागि भरे। अनि के कस्तो हुन्छ ए अँ, अनि चिसपानीबाट आएर चाहिँ के के ल्याउनु हो भन्नु होला, ल म देखाउँछु। आएर चाहिँ यो ल्याएको यो त खतराङ खतराङ खानेकुरो हो। यो चाहिँ डाल्ने त के बिहान बिहान उठेर खाने हो कि, त्यही भनेर ल्याएको खानको लागि यो। अनि यो देख्न सक्नुहुन्छ हजुरले कति मिठो हुन्छ यो। यो पनि बिहान बिहान खानुहुन्छ, त्यो खानु मन लागेको बेला भनेर। अनि यो चाहिँ मुख चिटचिटो बनाउन कि जङ्क फुड त खानुहुन्न, तर पनि यसलाई कति महँगो पऱ्यो, यसलाई महँगो पऱ्यो। अनि मम्मीले भिडियो हेरेर चाहिँ कति पैसा खर्च गर्यो होला भन्नु होला, त्यस्तो होइन, केही हुँदैन, 1000 रुपियाँको सामान ल्याएको मैले। अनि अर्को चिज भर्खरै म देखाउँछु। अर्को चिज चाहिँ के ल्याएको भन्दाखेरि एउटा लास्टै ठुलो पोको हो, यो पोको ल्याएको, यो यत्रो पोको ल्याएको। ल्याउँदा ल्याउँदा हेर्नु न यहाँ के भएछ, यस्तो पुरै हातैभरि यस्तो छापै छाप बनाइदियो। पानी त पर्न पो लाग्यो त अहिले आएर त, भर्खरै कति राम्रो मौसम थियो, भर्खरै भर्खरै पानी पर्न लाग्यो। केही भन्नु छ त? सो म चाहिँ यही हो सामान ल्याएको त। अहिले एकछिनमा भेट्छु, के कस्तो हुन्छ सो भिडियो अहिले एकछिनमा भेटौँ ल। मजाले ओ जा, यिनीहरूको भाग यिनीहरूलाई खान दे, तेरो आफूहरूले उजा उजा, आफूले त खान्न खान्न। अनि घाँस काट्न त जानु पऱ्यो आज। हेर्नु घाँसै छैन, ट्याक्कै सकिएको कि घाँस। घाँस काट्न जान पर्छ बाख्रालाई है। घाँस काट्न गएपछि चाहिँ नखाने मान्छेले लास्टै गर्मी हो कि आजकल त। त्यो घाँस काट्न चाहिँ कता जाने भन्दाखेरि ओ त्यो छ नि जुन पाखरीको बुटो हो त्यतातिर जाने, के घाँस काट्नु होला भन्नुहुन्छ। बन्चो पनि घाँस झार्ने हो, ए काट्ने हो, अनि डाले घाँस नि काट्ने हो, सरी बन्चो घाँस झार्ने, डाले घाँस काट्ने, उल्टो है। अनि अब चाहिँ जान लाग्यो। कस्तो देख्छु म यत्रो बोक्दा? सही देख्छ नि है। आइज है, ढोका लाएर आइज है। लगाइसक्यो, ल आइज। हामी चाहिँ जानुपर्ने हुन्छ। त्यसले चाहिँ आसी बोकेको छ। अनि हामी चाहिँ एकचोटि आज त खेत पनि हेर्नु पर्ला भने। हेर्नु कति झाडी भयो यता। ए यो पुरै काटिदिन्छु एक दिन, एक दिन काटेर पुरै हालिदिन्छु। आज चाहिँ खेतको पानीको पालो थियो, पानी चाहिँ पुगेको छैन क्या हो। हाल्नै छ। यतै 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 घाँस काट्नु पर्ला। यो चाहिँ दिन पनि कस्तो हुन्छ भने यस्तो पानी पर्छ भनेर घाम लाग्ने नि दिन नि। यता घाँस छ कि छैन? यता हेर्नु पऱ्यो घाँस चाहिँ। ल आज चाहिँ यतै काट्नु पर्ला घाँस। यही यो पुरै गरेर लपक लुपुक पारेर यस्तै यस्तै काट्नु पर्ला कि। हो यता यिनीहरू पुरै काट्नु पर्ला, त्यो माथिको यो तल सबै लपक लुपुक पारेर काट्न पर्यो। सो अब चाहिँ काट्ने हो है, अनि काटेर चाहिँ भेट्छु ल हजुरले। फाइनली अब चाहिँ घाँस काट्न आएको। घाँस हेर्न सक्नुहुन्छ, घाँस त काट्न पऱ्यो, बाख्रालाई पाल्न पऱ्यो, गाउँले हो नि हजुर। हजुरहरूलाई घाँस काट्न के सम्पर्क गर्न छ भने नम्बर माग्नु ल, यहाँ हिचकिचाइकन, किनकि मैले साँखेरी धेरै टिप्पा कि अरूमा छैन। अरूमा त फेरि यस्तो के गर्नु, धेरै वस्तु नभए पनि काट्न त पऱ्यो, हो कि होइन? हो नि भनिदिन्छन् कसले यार। या सही छ नि है। देख नि यहाँ घाँस कस्तो छ, दामी छ, तल कति बाक्लो छ, ऊ तल के बाक्लो छ कि छैन? अनि एउटा कुरो साँच्ची एउटा कुरो भन्न मन लागेको थियो हजुरहरूलाई होइन। अनि भिडियो चाहिँ किन लगातार नहालेको भनेर चाहिँ सोच्नु होला। सो यस्तै हो त नि है, अब घरमा एक्लै भएपछि चाहिँ मौका नमिलेको हो कि अब भिडियो जे पायो त्यही बनाउन नि भएन होइन, हल्का राम्रो भए पनि बनाउनु पऱ्यो। अनि त्यही भएर चाहिँ नहालेको, भिडियो पाएको थिएन कि कन्टेन्ट सन्टेन्ट पाउन पाएको थियो तर हाल्ने जस्तो लायकको थिएन। त्यसैले आज चाहिँ जसरी पनि बनाउनु पऱ्यो भनेर चाहिँ बनाएको। अनि कमेन्ट बक्समा चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि हजुरले के को लागि भिडियो चाहियो होइन, कस्तो खालको भिडियो ल्याउँ, हजुरहरूलाई कस्तो भिडियो मनपर्छ भनिदिनु पऱ्यो। यति धेरै माया गरेपछि माया गर्ने मान्छेहरूको नि कुरो त मान्न पऱ्यो, मैले नमानेर त भएन। त्यसैले माया गरिदिनु भएको, माया गरेको मान्छेहरूलाई भनेको कुरो त मान्नु पऱ्यो। सो अहिले एकछिन मोबाइल चाहिँ राख्छु म, घाँस काट्छु अनि काटेर भ्याएपछि चाहिँ फेरि भेट्छु हजुरहरूलाई, के गर्दैछौँ के कसो भयो भनेर, कति घाँस काट्यौँ भनेर देखाउँछु। हेर्नु है आज कति धेरै घाँस काटिन्छ। ल राखेको ल। घाँस काट्दा काट्दा मान्छेलाई के गर्यो भने लु ल हेर्नु न कस्तो अन्त। अब हेर्नु
हाँप्न पाइन्न च्यातिन्छ कपडा।
कस्तो अन्त यहाँ घाँस काट्दा काट्दा यी
हाँप्न पाइन्न। ल म के त भनेको मान त, किन मलाई मच्चाएको? कामले हिँड भन्छ, मेरो काम होइन नि त। म त गए जान्छु नगए जान्नु भनेर हिँड्ने।
हेर्नु न अब जानुलाई घाँस त हेर्दा हेर्दा ठिकै पो काटेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात डोको त्यहाँ छ। त्यो डोको चाहिँ भरेर आउँछु है। के कस्तो हुन्छ यो चाहिँ भोलि काट्नु पर्ला कि यिनीहरू चाहिँ भोलि काट्छु। आज लास्टै ठोकालाई एक्लै आएको, भाइ पनि गयो घर जान्छ भनेर। सो पहिले यति हाल्छु डोका तीहरू अनि भेट्छु ल। यत्रो त काटेँ है घाँस, आया काट्दा काट्दा पुरै पोखेँ त नि। बिचरा मेरो घाँसको बिजोग माथि लान नसकेर पुरै भरिएर तैँ बाहिर गएछ के। यति घाँस काट्न त कति गाह्रो हुन्छ, फाल्न त हुँदैन नि है। बिचरा मेरो घाँस, मेरो बाबु पुरै छिरलिस। यत्रो घाँस छिरलिएको भने छिरलिन हुन्छ त। गइयो मुर्दार,
राम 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 राम, के बोलेर मरेको यो?
सरी मुखबाट निक्लियो। ए भगवान् कति चिप्लो हो, छ्या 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 कति फेरि लड्छु के रे ला बरे। हेर्नु त आया सरी माफ गरिदिनु, माफ गरिदिनु, सरी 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 सरी। त्यो बोली झ्याप्प निक्लेको कि लास्टै घोडै च्यात्यो क्या, यी च्याते चाहिँ यहाँ अन्त लुगा गरियो त्यो मम्मीले मार्नुहुन्छ, म धुन सक्दिनँ कि आएर धुनुहुन्छ मम्मीले भनेर म धुनु पऱ्यो। म यति राख्छु ल। हेर्नु त ओहो घाँस त लास्टै काटिएछ, केही भएन मलाई नि फाइदा हो। सो यति घाँस राखेर चाहिँ म भिडियो फेरि बनाउँछु है। त्यो लड्यो छ्या। बुवाले चाहिँ खेतको बारेमा हेर्न पसिना ए। तर एउटा कुरो भन्नु, घाँस धेरै हो कि थोरै बोक्न सक्छु म। अहिलेको जे बोले त्यो माफ गरिदिनु, मेरो मनदेखि निक्लेको होइन त्यो, तर पनि म बोक्न ट्राई गर्छु ल। सक्छु भन्ने कुरो। अब भिडियो नि समात्न पर्ने, गाह्रो छ जिन्दगी। उठौँ है ल, रेडी स्टेडी गो। या हे भगवान्, उठ उठ उठ्यो नि। ल बधाई छ मलाई, मान्छेभन्दा ठुलो देखियो होला है। ब्याट्री नि यस्तो भयो। ल सो अब चाहिँ घरमा जान्छु अनि तिनवटा चाहिँ घाँस हालिदिनु पर्यो है। अनि भिडियो चाहिँ मजेदारै ला होला भन्न चाहन्छु हजुरहरूलाई, लागि लाइन भन्ने कुरो। अनि यता हेरेको छैन नभन्नु होला। अनि भिडियो के कस्तो लाग्यो अब लास्ट नै भनौँ होइन, फाइनल इन्ड आउन लागिसक्यो। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट बक्स हालिदिनुहोस्, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है, किनकि अब घर गएर चाहिँ भाँडा खाना माझ्नु छ, धेरै त होइन एउटै उ छ है, माझ्छु। आजको चाहिँ लागि चाहिँ बाई एभ्री वान, फेरि नेक्स्ट भिडियोमा भेटौँ ल। नेक्स्ट भिडियो खतरा ल्याउने छु, खतरनाक खतरनाक भिडियोहरू ल्याउने छु है। हेर्न कराएको थियो, त्यसैले आजको लागि ल्याएर राखेको। बाई एभ्री वान, जय नेपाल। माया यत्तिकै गरिदिनु होला है त।